अप्पमेय सुत्तं। भिक्षु हो, यी तीन व्यक्ति लोकमा विद्यमान छन्। ती तीन को को हुन्? सजिलैसँग तौलन सकिने, कठिनतापूर्वक तौलन सकिने अनि तौलनै नसकिने। भिक्षु हो, सजिलै तौलन सकिने व्यक्ति कस्तो हुन्छ? भिक्षु हो, यहाँ कोही व्यक्ति उद्धत, घमण्डी, चञ्चल, वाचाल, असंयत भाषी, विस्मृत, बुड्डु, असमाहित, विभ्रान्त, चित्त र इन्द्रिय असंयमी हुन्छ। भिक्षु हो, यस्तोलाई सजिलैसँग तौलन सकिने व्यक्ति भनिन्छ। भिक्षु हो, कठिनतापूर्वक तौलन सकिने व्यक्ति कस्तो हुन्छ? यहाँ कोही व्यक्ति अनुद्धत, अघमण्डी, अचञ्चल, अवाचाल, संयमित भाषी, स्मृतिवान, ज्ञानवान, समाहित, एकाग्र चित्त र इन्द्रिय संयमित हुन्छ। भिक्षु हो, यस्तोलाई कठिनतापूर्वक तौलन सकिने व्यक्ति भनिन्छ। भिक्षु हो, तौलनै नसकिने व्यक्ति कस्तो हुन्छ? भिक्षु हो, यहाँ क्षीणास्रवी अरहत भिक्षु हुन्छ। भिक्षु हो, यस्तोलाई तौलनै नसकिने व्यक्ति भनिन्छ। भिक्षु हो, यी नै तीन व्यक्ति लोकमा विद्यमान छन्। साधु, साधु, साधु।